हेलो गाइज, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. हजुरहरूलाई चाहिँ एउटा कुरा जानकारी गरौँ भनेर आएको। हामी चाहिँ भोलि चैत 10 गते चाहिँ हामी बगी लिएर चाहिँ जोमसोम मुक्तिनाथ जाँदैछौँ। त्यस कारणले चाहिँ अब आज चाहिँ सबै कुराहरू सबै हामीले चाहिँ आज तयारी गरिसकेका छौँ। अब बगी पनि लगभग लगभग सबै तयारी भइसकेको छ। बगीको चाहिँ हामीले अगाडिको टायरहरू सबै नापेर यसको जुन स्लिप भएको बोल्टहरू अनि हजुरले देखिसक्नु भएको छ। सिसा पनि हामीले हालिसकेका छौँ। सिसा चाहिँ अब पुछेको छैन, सिसा पनि हामीले हालिसकेका छौँ भने यसको चाहिँ हामीले सबै कन्डिसनमा राखिसकेका छौँ। हामीले गियरहरू सबै मिलाइसकेका छौँ। गियर जाँदैन थियो, गियर पनि अहिले एकदमै स्मुथली जाने भएको छ। भने अब लगभग लगभग सबै तयारी हामीले बनाइसकेका छौँ। अब हामी चाहिँ भोलि, आज चाहिँ हामी सबै तयारी गरेर चाहिँ हामी भोलि चैत 10 गते चाहिँ हामी जोमसोम मुक्तिनाथ चाहिँ हामी भोलि यहाँबाट लगभग लगभग बिहानको 10 बजी हिँड्छौँ होला। हामी चाहिँ बेनीमा गएर बसेर बेनीबाट चाहिँ नेक्स्ट डेमा चाहिँ हामी बेनीबाट माथि जान्छौँ होला। हामी चाहिँ अब चारजना जाँदैछौँ, सागर दोस्त अनि त्यसपछि रोमस दाई अनि सन्त प्रजा, हामी चारजना जाँदैछौँ। बगीमा दुईजना र बाइकमा दुईजना। भ्लग चाहिँ एकदम बबालै बबालै आउनेवाला छ भोलिदेखिबाट चाहिँ। हजुरहरूले यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हामी चाहिँ मुस्ताङ लिएर बगी लिएर चाहिँ हामी मुस्ताङ लिएर जाँदैछौँ जोमसोम मुक्तिनाथ। त्यस कारणले चाहिँ हजुरहरू यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडेर बस्नु होला। मेरो युट्युब च्यानललाई साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु नबिर्सिनु होला। जति पनि मेरो नयाँ भिडियोहरू छ मेरो युट्युब च्यानलमा आउनेछ र हजुरहरूलाई चाहिँ यदि त्यो बेल आइकन क्लिक गर्नुभयो भने नोटिफिकेसन आउनेछ, हजुरहरूले मेरो भिडियो नछुटाइकन हेर्न पाउनुहुनेछ। त्यस कारणले चाहिँ बगी चाहिँ लगभग लगभग सबै फाइनल भइसकेको छ। अब हेरौँ के हुन्छ, अब कतिको दुःख पाइन्छ, कतिको होइन हुन्छ, के अरे एडभेन्चर हुनेछ हेरौँ। भोलिबाट चाहिँ अब बगी लिएर चाहिँ हामी मुस्ताङ जोमसोम मुक्तिनाथको चाहिँ हामी राइड गर्दैछौँ। चारजना जान्छौँ हामी चाहिँ। लगभग लगभग 5देखि 7 दिनसम्मको राइड हुनेवाला छ यो हाम्रो बगी राइड चाहिँ। बगी यहीँ नै छ, सबै लगभग लगभग सबै कन्डिसन हामीले बनाइसकेका छौँ। अब अहिले चाहिँ अब हामी चाहिँ कपाल काट्न जाँदैछौँ। कपाल काटेर चाहिँ सागर दोस्त र म चाहिँ कपाल काटेर त्यसपछि हामी खोला जाने हो नि त नुहाउनलाई, होइन? खोला जान्छौँ। अब कपाल अब मान्छे पनि अब तयारी हुनु पऱ्यो नि त, अब सबै फ्रेस हुनु पऱ्यो, सबै कपाल सपाल काट्नु पऱ्यो, चटचट धुइधाइ नुहाउनु पऱ्यो। अब सबै तयारी हामीले गरिसकेका छौँ। अब हामी चाहिँ कपाल काट्न जान्छौँ। अब हाम्रो सागर दोस्तको पनि भ्लग आउँदैछ भोलिबाट चाहिँ।
भोलि न्यू भ्लग आउँदैछ गाइज है।
सबैले यदि नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गरेर साथ दिनु होला। उसको पनि भोलिबाट चाहिँ मुस्ताङबाट सुरु नै, मुस्ताङदेखि भ्लग हुनेवाला छ उसको चाहिँ, होइन? सुरु भ्लग नै हाम्रो चाहिँ मुस्ताङको हुनेछ। अब अरूभन्दा पनि एउटा नयाँ नौलो कुरो चाहिँ के भने नेपालमै बनेको फर्स्ट बग्गी, थ्री व्हिलर बग्गी लिएर चाहिँ हामी जोमसोम मुक्तिनाथ जाँदैछौँ। एकदम एडभेन्चर हुनेवाला छ यो चाहिँ, यो हाम्रो भ्लग चाहिँ एकदमै राइड, एकदमै एडभेन्चरवाला राइड हुनेवाला छ, एकदम बबालै बबालै हुनेवाला छ। अब ट्याङ्कीहरू पनि, अब ट्याङ्की चाहिँ अब लगभग लगभग 12-13 लिटरको ट्याङ्की छ। अब हामी तेल पनि एक्स्ट्रा बोकेर जानेवाला छौँ यो बग्गीमा चाहिँ। अब हामीले सबै लगभग लगभग सबै कन्डिसन गरिसकेका छौँ, बिहानभरि लाएर बनाइसकेका छौँ, सिसाहरू हालिसकेका छौँ। अब लुकिङ ग्लास हाल्न बाँकी छ, लुकिङ ग्लास खोलेर राखेको छौँ। अब लुकिङ ग्लास हालिसकेपछि चाहिँ अब यो एकदमै यो पुरै कन्डिसनवाला पुरै रेडी हुनेछ। अनि त्यसपछि हामी चाहिँ भोलि 10 बजे हामी चारजना चाहिँ जोमसोम मुक्तिनाथको लागि निक्लिनेछौँ। हामीले वडाबाट पनि पेपर बनाइसकेका छौँ। अब वडाबाट पनि हामीले बनाएको भनेर प्रमाणित गरेर ल्याइसकेका छौँ। वडाले पेपर बनाइदिएको छ। अब हामी एकदमै सेफली राइड गरेर जानेवाला छौँ। अब अहिलेलाई चाहिँ हामी नुहाउन जान्छौँ राप्ती। पहिला कपाल काट्छौँ, अनि त्यसपछि राप्ती खोला चाहिँ हामी नुहाउन जान्छौँ। नुहाएर आएर फेरि बगीलाई चाहिँ धुइधाइ गरेर अनि त्यसपछि सामान सामान जम्मै प्याक गरेर राख्नेछौँ भोलि बिहानै निक्लिनुको लागि। हामी चाहिँ अब अहिले नुहाउन जान लागेको छौँ कपाल काटेर। पहिला कपाल काट्नुपर्ने हुन्छ, अनि कपाल काटिसकेपछि चाहिँ अनि हामी खोला नुहाउन जानेछौँ। अब अरूभन्दा पनि अब भोलि चाहिँ अब बिहानै 10 बजी हिँड्नुपर्ने भएको कारणले चाहिँ सबै सामानहरू चाहिँ आजै तयारी गर्नुपर्ने हुन्छ। अब किनभने भोलि हामी चाहिँ 8, 9, 10 बजीतिर चाहिँ हामी निक्लिसक्छौँ। त्यस कारणले चाहिँ हामीले चाहिँ आज नै सबै तयारी गर्नुपर्ने हुन्छ। अब तयारी गर्दैछौँ, लगभग लगभग जम्मै सकिसकेको छ भने अब कपाल काट्न जान्छौँ। अनि कपाल काटेर आएर चाहिँ अनि त्यसपछि कपाल काटेर आएर अनि त्यसपछि बगीलाई फेरि रिचेक गर्छौँ हामीले। अनि रिचेक गरिसकेपछि चाहिँ सबै सामानहरू हामी बगीमा राख्नेछौँ। अब ल, अब कपाल पनि ठ्याक्कै काट्ने ठाउँमा आइपुगिसकेका छौँ, होइन? ल कपाल काटौँ न त, कपाल काटौँ, एकदम छिटो काटौँ त कपाल। ल पहिला म काटौँ।
माथिको छोटो नि त्यो साइड साइड। मैले चाहिँ कपाल काटिसकेको छु, अब सागर दोस्तले कपाल काट्दैछ, सागर पाली छ। मेरो चाहिँ कपाल पनि बबालै भएछ है, ठिक छ, बोकेदारी भयो। कपाल काटिसकेको छु, अब सागरको काट्दैछ। अब कपाल काटिसकेपछि हामी राप्ती खोला जान्छौँ, नुहाएर फर्किन्छौँ। कपाल त ठिकै भएको छ है, ठिकै छ, छोटो है,
माथि घटाउनु होइन, तलको चाहिँ पुरै
ठिक छ। हामी चाहिँ अब कपाल पनि काटिसकेको छ, अब दुईजनाले कपाल काटिसकेको छ पनि। अब हामी चाहिँ राप्ती खोलातिर जाँदैछौँ नुहाउनको लागि। लगभग अहिले कति बजे, 3 बजी होला है, 3 बजिसकेको छ। अब छिटो जति छिटो गऱ्यो त्यति ढिलो भइरहेछ है आज, के भए हो, जति छिटो गऱ्यो त्यति ढिलो भइरहेछ।
टाइमै एकदम फास्ट भइरहेको जस्तो लागिरहेको छ कि, तर टाइम त उही हो हुन चाहिँ, तर टाइम चाहिँ उही हो होइन, टाइम एकदम फास्ट गरिरहेको के।
ओइ चक्लेट ले। अब भोलि हामी यहाँबाट 8, 9, 10 बजीतिर निक्लिन्छौँ। त्यसपछि हामी उता सिधै बेनिया गएर बस्ने है, बेनिया गएर बस्छौँ। अनि बेनीमा बसेर चाहिँ त्यसपछि नेक्स्ट डेमा चाहिँ मर्निङ टाइममा हामी जोमसोमको लागि निक्लिन्छौँ, किनभने भ्यू बिहानको भ्यू हेर्न पर्ने हुन्छ। त्यहाँ तातो पानी नुहाउनु नुहाउनुपर्छ, तातो पानीमा नुहाएर हामी माथि जानेछौँ। त अस्ति आउँदाखेरि नुहायो कि नुहाएन है?
तिमीहरू नआएको
हामी नगएको। अब योपालि चाहिँ यताबाट डाइरेक्ट भोलि गयो भने पुगिन्छ होला सायद। बेलुका बेलुकासम्ममा चाहिँ हामी बेनी पुग्ने हिसाबले जानेछौँ बिस्तारै। अब त्यस्तो विधि कुदाएर जान पनि मिल्दैन, बगी रेस्ट गर्दै अब त्यसलाई इन्जिन चलाउँदै जानुपर्ने हुन्छ, नत्र भने इन्जिन हिट हुन्छ, किनभने बजाजको हो, बजाजको इन्जिन यसै हिट हुन्छ। अब धेरै केयरफुल गरेर हिँड्नुपर्ने हुन्छ। अब हेरौँ के हुन्छ, अब बिस्तारै भोलि बिस्तारै जानेछौँ। चारजना हो हामी जानेवाला चाहिँ। अब बगी बबालै हुनेछ योपालि चाहिँ बगी राइड। अब हाम्रो भ्लगिङ पनि बबालै आउनेवाला छ भोलिबाट चाहिँ बबाल आउँछ। भोक लगाएर चाहिँ अब लास्टै भोक लाग्यो कि, भोक लगाएर अब चुरोट अनि फ्रुटीहरू चाउचाउहरू किने कि अब खोला गएर टक्क बसेर खाइरहनुलाई एकदम मजा आउँछ नि त खोला गएर खानुलाई। अब केटाहरूलाई पनि चाउचाउहरू किनिदिएँ, अब आफूलाई चाहिँ डुनोट अनि त्यसपछि फ्रुटी। ओइ चाउचाउ त मलाई एउटा होला नि। ओ बोका भाइ, ओ बोका भाइ, ओ बोका भाइ, के छ बोका भाइ, के छ के छ के छ के छ के छ के छ?
बोका रफ्तार,
ल यसो बोका गराइदिउ नि त बोका।
बोका रफ्तार दाइ।
ल ल बोका रफ्तार है, फेरि यो अटोको नाम चाहिँ बोका रफ्तार हो।
अटो देखाइदिनु, अटो बोका रफ्तारको।
एकदम बबाल, छिटो छाटो जायो भने नालीतिर पस्ने हो भने चाहिँ ट्याक्क भाइलाई सम्झिने है। ल ल जाउँ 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 त्यहाँ मान्छे ल भाइ नुहाउनु चाहिँ।
ल भगवान् ल नानीहरू।
कोही छैन आज यार।
ल यतै यतै छ्यास यतै। ल अब सुरुमा चाहिँ यो आफू लगाएको लुगा धुनुपर्ने हुन्छ, लुगा धुने हो। ट्याक्क लगाएर पहिला डुनोट र फ्रुटी खाऊँ, अनि त्यसपछि अरू भने अरू कुरो हुन्छ। अब नुहाउने हो। आज चाहिँ फेरि खोलामा सुनसान छ कि? ओइ आज शनिबार के हो, किन सुनसान भयो यार? हँ
लोथरमा चाहिँ मान्छे हुन्छ कि दाइ?
लोथरमा को जान्छ त नि? भाइ आउनु त भाइ, नुहाउन आउँछ।
प्रिन्स पनि आयो, बोका रफ्तार नि आयो दाइ।
भाइ मान्छे आउनु जाने भइरहन्छ है, पहिला नुहाउने हो, पहिला आफ्नो ज्यानलाई सुगर सफा राख्ने हो, त्यसपछि बल्ल अटोमा मान्छे चढ्छ त यार। बोका बोका आएको नआएपछि मान्छे कहाँ चढ्छ त नि?
त्यो नाम यसै बोका रफ्तार,
यसै नाम त के अरे, त्यो अटोको नाम के अरे?
बोका रफ्तार।
बोका रफ्तार। हँ
ड्याम्मै डाइफ हानिहाल्नु।
के आमाले नि
लास्ट गऱ्यौँ भए।
गर्मी त गर्मी भएको छ, नुहाएको चिलाएको छ, जिउ चिलाएको छ कि अरूभन्दा नि। अब
ए अस्ति नै हामी अस्ति नै यो अघिल्लो चोटि गरी महिनामा चाहिँ उता गएको होइन दाइ।
ऊ त्यो माथि नुहाएको
त्यो बेला मेरो लोत कपाल थियो नि।
हो। के हुन्छ त नि? जनाइ लाउनु पाउनु भएर बाहिर जनै लाउने बाहुनहरू, जनै लाउने बाहुनहरू त नि कसले अब म तलिले जनै लाउँदैन होला पक्कै पनि, जनै लाउने भनेको बाहुनहरूले लाउनु त नि होइन? अब हामीले लाउँदैन, डोरी लाएर भएन यार, के गर्नु, जनै चाहिन्छ। भाइ आउनु त भाइ, झममा फाल्नु।
अटो पनि ल्याएर राख्ने
यो मालपानीहरू चाहिँ यो है, यो मालपानीहरू खानुपर्छ यो। पानी तातो रहेछ यार।
मैले पानी आएको क्या त।
डुबाउनु मिल्छ मिल्दैन?
डुबाउनु मिल्छ तर नडुबाउने, वाटरप्रुफ त डुबाउनु हुन्न।
वाटर प्रुफ हो।
सुरजबाट किनेको लुगा हामीले भोलि खिच्छ।
त्यो त त्यसको चादर बिग्रियो नि, चादर बिग्रियो नि।
बिग्रिन्छ नि त चार्जर। त्यो भित्र चार्जिङ पोर्टमा पानी छिर्छ कि चार्जिङ पोर्टमा पानी छिर्छ कि दाइ?
नयाँ नयाँमा चाहिँ हुन्छ कि यस्तो, पुरानो भयो 2 वर्ष 1 वर्ष कटिसकेपछि हो त्यो ग्यारेन्टी हुँदैन क्या।
चार्जिङ पोर्टहरूमा पानी छिर्ने प्रब्लम आउँछ कि।
ल भिडियो त यसो जो टाइप हानौँ। अब हामी चाहिँ नुहाएर पनि सकिसकेको छ, अब नुहाएर पनि भ्यायो सबैजना केटाहरू। अब हामी चाहिँ घरतिर जान्छौँ, बगी रेडी गर्नु छ। अब भोलिको लागि तयारी गर्नु पऱ्यो नि त, सबै कुरा तयारी गर्नु पऱ्यो। तयारी चाहिँ छ, बगी पनि अब हल्का फुल्का रिचेक गर्नुपर्ने छ, अब नटबोल्टहरू सबै चेक गर्ने, अनि त्यसपछि सामानहरू सबै तयारी गर्ने। कपाल पनि काटिहाल्यो, अब बाइक पनि बनाउनु पर्छ, त्यो जुन त्यो राखेको डाँडामा राखेको त्यो बाइक, अब त्यो बाइक पनि क्लच तारहरू फेर्न पर्ने छ, अब रिचेक गर्नुपर्ने सबै कुरो तयारी। भिडियो हेर्दै गर्नु होला, भोलिबाट मुस्ताङको राइडको भिडियो आउनेवाला छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। जति पनि भिडियोहरू छ मेरो युट्युब च्यानलमा आउनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला, किनभने जति पनि म भिडियो हाल्छु त्यो सब नोटिफिकेसन आउनेछ हजुरहरूकोमा, यदि बेल आइकनलाई क्लिक गर्नुभयो भने भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।